काभ्रेपलाञ्चोक जिल्ला बेथानचोक गाउँपालिकाका वडा नम्बर 1, 2 र 3 का 6वटा बस्तीहरू क्लाइमेट स्मार्ट गाउँ बन्दै गएका छन्। बथानचोकका कामीखोरिया, मूलडाँडा, चोरन्डे, आहाले, कोलकाटे, बोल्दे र च्याम्राङबेसी गाउँ जलवायुमैत्री नमुना गाउँ क्लाइमेट स्मार्ट गाउँ बन्दै गएका हुन्। जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण गरी जलवायु प्रवृत्ति हस्तान्तरण गर्ने उद्देश्यका साथ विक्रम सम्वत 2078 साल फागुनमा यी क्षेत्रलाई जलवायुमैत्री नमुना गाउँ घोषणा गरिएको थियो। जलवायुमैत्री नमुना गाउँ घोषणा भएसँगै स्थानीयहरूले कृषिलाई प्राथमिकता दिई काम सुरु गरेका छन्। अहिले स्थानीयहरूले जलवायुमैत्री कृषिका लागि सुधारिएको गोठ, प्लास्टिक टनेल घरहरू निर्माण गरेर जलवायुमैत्री कृषि उत्पादन सुरु गरेका छन्। प्लास्टिकका टनेल निर्माण गरी विभिन्न तरकारी, फलफूल, कागती, किवी, गोलभेडा लगायत अन्य अर्ग्यानिक अन्नबालीहरू फलाउने गरेको बताउँछन् काभ्रेपलाञ्चोकको बेथानचोक गाउँपालिका 2 चोरन्डेका अर्जुन प्रसाद तिमिल्सिना। उनले गाउँमा अहिले सुधारिएको गोठ भएपछि गाईबस्तुहरूको हेरचाहमा सहज भएको प्रतिक्रिया दिए। उनले खेतबारीमा सिंचाई मलजलका लागि पनि गाईबस्तुको जैविक मल मात्रै प्रयोग गर्ने र खेतीपातीहरू पनि जैविक मलले फस्टाउने र राम्रो उत्पादन भइरहेको बताए। उनले आफूसँग कुनै पनि जानकारी नरहेको अवस्थामा ग्रामीण विकास संस्थाले स्थानीयहरूलाई गरेको सहयोगले आर्थिक अवस्थामा सुधार भएको र अहिले घर चलाउन आवश्यक रकम सहजै पुग्ने गरेको पनि सुनाए। यस्तै अर्का 63 वर्षीय स्थानीय वेद प्रसाद तिमिल्सिनाको अनुभव पनि अर्जुन प्रसादको भन्दा फरक छैन। उनी सुधारिएको गोठले गाईबस्तुलाई सहजता मिलेको बताउँछन्। उनले प्लास्टिकका घरहरूको निर्माणले तरकारी र फलफूल खेती गर्न पाएको उल्लेख गर्दै त्यसलाई चाहिने सिंचाईको व्यवस्था पनि ग्रामीण विकास संस्थाले गरेको र अर्ग्यानिक कृषि खेतीका कारण घर खर्चका लागि चाहिने आर्थिकोपार्जन बढेको बताए। यस्तै अर्का स्थानीय लालप्रसाद तिमिल्सिनाले ग्रामीण विकास संस्था र गाउँपालिकाको सहयोगमा प्राप्त हाते ट्र्याक्टरले किसानहरूलाई धेरै राहत पुगेको सुनाउँछन्। उनले हाते ट्र्याक्टर नहुँदा दिनरात नभनी काम गर्नु परेको सुनाउँदै वेदना पोख्दै भने, सबैलाई यो नपुगेको हुन सक्छ, हामीलाई सहज भएको देख्दा अर्कोलाई पनि सहज नै होला भन्ने ठान्छौँ, तर उहाँहरूले हामीलाई 3 वर्ष यता ट्र्याक्टर उपलब्ध गराउनु भएको छ। हाम्रो यो ठाउँमा ट्र्याक्टर भनेको के हो भन्ने थाहा नै थिएन। उहाँहरूले दिएको सुविधाले धेरै फाइदा भएको छ। हामीलाई सिंचाईको लागि पोखरी बनाइदिनु भयो। पहिला सिंचाईको लागि केही थिएन। ट्र्याक्टर नभएको भए हामीलाई गफ गर्ने फुर्सद हुँदैन थियो। रातिसम्म कोदालोले खन्नु पर्थ्यो।
अब बारी बोकेले त कता बाँदर लखेटेर साध्य लागेन। त्यस कारणले अब दुई चारवटा अरू चाहिँ प्लास्टिक टनल भयो भने हामी आफैले काठपात जोर जम्मा गरेर तपाईँहरूको जसरी लगानी पर्छ हाम्रो पनि त्यसरी नै लगानी पारेर हामी चाहिँ गोलभेडा खेती गर्न पाइयो भने कम्ती पनि दुई चारजनाको परिवारलाई दाल भात तरकारी खानलाई ऐसी आरामसँग हुन्छ।
गौतहरू चाहिँ हाम्रा बुवाहरूले झ्याउमा सोरसार पारेर चाहिँ खाल्टा हाल्नुहुन्थ्यो। अब अहिले चाहिँ के भन्दा ड्रमहरू आइरहेछन्, ड्रममा थाप्ने, फेद फेदमा युरिया मलै चाहिएन, त्यो हाल्न पाइयो अर्ग्यानिक त्यो, किनभने त्यो मल हाले सिमी फले, अहिले सिमी हेर्दै जानुहोस्, भटमास फल्छ, सिमी फल्छ।
नत्र हामीले तपाईँको यो खनेर तपाईँको राति 10-11 बजीसम्म नै राति हामीले खन्नुपर्छ, जुन लाएर भए अथवा टर्चहरू लगाएर हुन्छ भए। अनिखेरि यो टाउका यसरी त्यो फेदा बाँध्ने टर्च हुन्थ्यो, त्यो लाएर पनि खन्नुपर्छ मेलो, दिउँसो भ्याइँदैन थियो, मेलो बनाउँदा बनाउँदा हैरान हुन्थ्यो। अहिले यो ट्र्याक्टर भएको कारणले हामीले सर्र जोतेपछि हामीले त्यहाँ कोदालो लाने गरेको।
ग्रामीण विकास संस्थाका प्राविधिक शिवप्रसाद तिमिल्सिनाले वर्षातको समयको पानी संकलन गरी हिउँदे बालीनालीका लागि सिंचाईको व्यवस्था गर्नका लागि ट्याङ्की निर्माण गरिएको बताए।
यो ट्याङ्कीको क्षमता 4000 लिटर छ। 4000 लिटर पानी हुँदाखेरि एक घरले 5जना परिवार भएको घरले प्रयोग गर्दाखेरि 22 दिनदेखि एक महिनासम्मलाई यो पानी भाँडा माझ्न।
ग्रामीण विकास संस्थाको कार्यक्रमले पुरुषलाई मात्र होइन, महिलाहरूलाई पनि सहज बनाएको छ। खेतीबारीको काम छिटो सकिँदा पुरुषहरूले घरको काममा महिलालाई सघाउने गर्छन्। घरमा पालेका गाईबस्तुहरूको मलमूत्र सोहोर्नुपर्ने बाध्यता कम भएको छ। वस्तुहरूका लागि व्यवस्थित सुधारिएको गोठ निर्माण भएको छ। यसले गाईबस्तुमा चिसो हुने, धेरै रोग लाग्ने समस्या कम हुँदै गएका छन्। अधिकांश स्थानीयलाई जलवायु परिवर्तनको वास्तविक परिभाषा के हो थाहा छैन, तर सबै अधिकांश गाउँलेहरू जलवायु परिवर्तनका असरसँग परिचित छन्। एक स्थानीय भन्छन्, बाली पहिलाको जस्तो अहिले छँदै छैन। देशी मलले माटो खाएको हो कि गर्मी अलि बढेको छ। यो धेरै नै चिसो हुने ठाउँ हो। पहिला जौ गहुँ यहाँ केही नहाल्दा पनि धुमधाम हुन्थ्यो, अहिले त्यति हुँदैन। मकै चाँडो पाक्न थालेको छ।
पोखरी छ, त्यसले अब पानी जेन्टरले तान्दा गएन, उभाएर अलिअलि तरकारीमा आलुमा हालेर खाएर अलिअलि बेचबिखन गर्ने गरेको छ, अलिअलि छ।
यो बालीको कुरो त पहिला जस्तो त अहिले छँदै छैन, न देशी मलले माटो खायो न के भयो। गर्मी पनि अलि बढी भएछ अहिले, पहिला चिसो थियो। जौगाउँ हाम्रो यहाँ केही हाल्नु पर्दैन त, धुनधान हुन्थ्यो, अहिले कम हुन्छ, पानी आउँदैन, कम हुन्छ।
अहिले स्थानीयहरू धेरै खुसी छन्। जीविकोपार्जन गर्न नै धौधौ हुने ठाउँमा आफ्नै खेतबारीमा फलाएका फलफूल र तरकारी बेचेर केही रुपैयाँ जोहो गर्न पाएका छन्। हिउँदका लागि सिंचाईको लागि चाहिने पानी ट्याङ्की बनाएर वर्षामा जम्मा गरिन्छ। त्यही पानी वस्तुभाउ र अन्नबालीमा हिउँदमा प्रयोग गरिन्छ। पिउने पानीका लागि भने अझै पनि केही समस्या छ। पिउने पानी लिन अहिले पनि केही समय हिँडेर ल्याउनुपर्छ। नयाँ प्रविधि अनुसार प्लास्टिकका घरहरू निर्माण भएका छन्, जसमा insect net, UV plastic, staking rope जडान गरिएको हुन्छ, जसले प्लास्टिकको घरभित्र तरकारीलाई चाहिने आवश्यक मात्राको जलवायु तयार पार्न सहयोग गर्नुका साथै बेमौसमी तरकारी खेती गर्न सकिन्छ। एउटा प्लास्टिकको घर निर्माण गर्न करिब 1 लाख रुपैयाँ खर्च हुने गरेको ग्रामीण विकास संस्थाका निर्देशक डीएन तिमिल्सेनाले बताए। उनले वडा नम्बर 2 का कामीखोरिया, मूलडाँडा, आलेकोलकाटे, वडा नम्बर 1 का च्यामराङबेसी गाविसको 3वटा वडालाई र वडा नम्बर 2 को बोल्दे र चिर्थलीलाई जलवायुमैत्री नमुना गाउँको रूपमा विकास गरिएको सुनाए। यी स्थानमा प्लास्टिकको पोखरी दिगो नहुने भएकाले अहिले स्थायी पोखरी निर्माण गरेर गाईबस्तुहरूको मलमूत्र जम्मा गर्ने गरेको बताएका छन्। उनले दोस्रो चरणमा सिंचाईका कुरामा बढी जोड दिएको र अहिले विशेष गरी स्थायी सिंचाईलाई विशेष ध्यान दिएर काम भएको बताए।
यो चोरन्डेको यो 22 घर हामी सबै ल्याएका छौँ यहाँ। कामीखोरियाका 24 घर सबै ल्याएका छौँ हामीले। यो यताको क्लस्टर गरेर 30 घर ल्याएका छौँ हामीले। च्याम्रेङ म्यासी उता जानुहुन्छ भने हामीले 76 घर ल्याएका छौँ। अनि त्यहाँ हामीले सिँचाइ कुलो पनि बनाइदिएका छौँ। अरू सबै कुरा हामीले गर्ने सपोर्ट चाहिँ त्यहाँ केन्द्रित गरेका छौँ। अनि सरकारका मान्छे मोनिटरिङ गर्ने जो आउँदा पनि ल हेर्नुहोस् है भन्ने भयो नि त, त्यो चाहिँ एउटा मोडल हुन्छ भनेर हामीले त्यसरी हामीले त्यहाँ यहाँ चाहिँ तिनवटा वडामा 1, 2 र 3, 3 यो चाहिँ 2 नम्बर।
तिनवटा वडामा 2 1 2 3 यो
नेपालमा जलवायु परिवर्तनका कारण किसानहरू मारमा परेको अवस्थामा जलवायुमैत्री स्मार्ट कृषि गाउँ कार्यक्रमले राहत दिएकोमा स्थानीयहरू खुसी छन्। जलवायुमैत्री कृषिले जलवायु परिवर्तनको यथार्थलाई स्वीकार गर्दै कृषि प्रणालीलाई परिमार्जन गरी समाधानको उपाय अगाडि ल्याउने निर्देशक तिमिल्सिनाको बुझाइ छ। जलवायुमैत्री नमुना गाउँ अहिले देशका विभिन्न प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा सफलताका साथ भइरहेको छ। कर्णाली प्रदेशदेखि लुम्बिनी, बागमती लगायत अन्य प्रदेशमा पनि जलवायुमैत्री नमुना गाउँहरूमा जलवायुमैत्री कृषि उत्पादन भएका छन्। जलवायु अनुकूलन गाउँका लागि पानीमा जलवायु अनुकूलन, कार्बन तथा ऊर्जामा जलवायु अनुकूलन र कृषिमा जलवायु अनुकूलन लगायतका विभिन्न सूचकहरूमा काम भइरहेको छ। पानीमा जलवायु अनुकूलनका लागि बलेसीको पानी सङ्कलन, पानी घैँटो निर्माण, प्लास्टिक पोखरी, साना सिंचाई व्यवस्थापन, सौर्य पानी तान्ने पम्प, सिमसार व्यवस्थापन, पानीको मुहान संरक्षण लगायतका काम भइरहेका छन् भने कार्बन तथा ऊर्जामा जलवायु अनुकूलनका लागि सुधारिएको चुल्हो, गोबर ग्यास, बायो ब्रिगेड, कृषिबाट उब्रेको चिज व्यवस्थापन र फोहोर मैलाको व्यवस्थापनका काम भइरहेका छन्। यस्तै कृषिमा जलवायु अनुकूलनका लागि सुधारिएको गोठ, गणेउला मल, जैविक विषादी, जैविक मल, थोपा सिंचाई, प्लास्टिक टनेल, फलफूल खेती तथा नगदे बाली रोपण र सुक्खा रहन सक्ने बालीमा बिउ बिजन उत्पादन एवं निर्माणको काम भइरहेको छ। यसरी जलवायुमैत्री र अग्र्यानिक उत्पादनले बजार पाउन सके र दिगो जलवायुमैत्री समाज निर्माण गर्न सके मानव स्वास्थ्यमा पर्ने असर कम हुनुका साथै जलवायुजन्य परिवर्तनका असरहरू पनि स्वतः कम हुँदै जानेमा कुनै दुईमत छैन।